भूकम्प प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु।
पढाइमा आशिष दिनुहोस्। सबैको जीवनमा, मेरो जीवनमा परिवर्तन येशूले गर्नुभएको महान काम र धेरैले हामी बिमारीमा परेका मान्छे, थाकेका मान्छे, बोझले दबिएका मानिस मात्रै येशू ख्रीष्टमा आएका हुन्छन्। आमेन। हल्ला नगरिदिनु होला है प्लिज, कोही पनि हल्ला नगरिदिनु होला, सुन्नु मजाले सुनिदिनु होला। यहाँ आज तपाईँहरूलाई म एकदम मजाले वचन सुन्नु भने केही आशिषहरू पाउनुहुन्छ। एफिसी 4:12 ले कति राम्रो भनेको छ, कसरी होचिन र कसरी बदलिन म चाहन्छु, भरिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु अनि जानेको छु। आमेन। यो रहस्य कहाँबाट सुरु हुन्छ? यो रहस्य त्यहाँबाट सुरु हुन्छ जहाँ म भोको थिएँ, जहाँ म तिर्खाएको थिएँ, जहाँ म नाङ्गो थिएँ, जहाँ मलाई लगाउनै थिएन, जहाँ म बिमारी थिएँ, जहाँ म पीडामा थिएँ, जहाँ म थाकिएको थिएँ, जहाँ म बोझले दबिएको थिएँ, त्यहाँबाट यो कहानी सुरु हुन्छ यो वचनद्वारा। आमेन।